नमस्कार, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो शिक्षा कार्यक्रम हाम्रो स्कुल र यहाँहरूको साथमा सदाझैँ कक्षा 8 को गणित विषयको कक्षा लिएर उपस्थित भएको छु म राजकुमार प्रकुटी। सर्वप्रथम सम्पूर्ण भाइबहिनीहरू एवं श्रोताहरूलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यस कार्यक्रमका प्रतीक्षामा बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा हार्दिक आभार प्रकट गर्दै आजको यस कक्षालाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम भाइबहिनीहरू, यस कक्षालाई म मेरो साथ दिनको लागि यहाँहरूले आफूसँग भएका कापी, कलम, ज्योमेट्रिक बक्स, क्यालकुलेटर साथमा लिएर, गणित पुस्तक हातमा लिएर मेरो कक्षालाई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भाइबहिनीहरू, हामीले गत हप्ता समूहका केही महत्त्वपूर्ण सूत्रहरूका बारेमा छलफल गरेका थियौँ, जस फर्मुलाहरू हामीले टिपेका पनि थियौँ। आज हामी त्यही फर्मुलाहरू कसरी प्रयोग गर्ने भन्ने बारेमा छलफल गर्नेछौँ। विद्यार्थी भाइबहिनीहरू, यहाँले सुनिरहनु भएको छ कक्षा 8 को गणित विषय, कक्षा 8 को म्याथ र हामी आज समूहको केही महत्त्वपूर्ण फर्मुलाहरूलाई कसरी प्रयोग गर्ने भन्ने बारेमा छलफल गर्नेछौँ। ल विद्यार्थी भाइबहिनीहरू, एउटा क्वेसन टिप्नुहोस् है त, म भन्दैछु यहाँबाट। 1200 जना खेलकुद प्रेमीहरूको बीचमा गरिएको, फेरि एकचोटि क्वेसन, 1200 जना खेलकुद प्रेमीहरूको बीचमा गरिएको सर्वेक्षणमा 600 जनाले मेसीलाई मन पराउँछन्, कमा 400 जनाले रोनाल्डोलाई मन पराउँछन् र 200 जनाले दुवैलाई मन पराउँछन् भने। फेरि एकचोटि क्वेसन सुन्नुहोस् त भाइ बहिनीहरू, 1200 जना खेलकुद प्रेमीहरूको बीचमा गरिएको सर्वेक्षणमा 600 जनाले मेसीलाई मन पराउँछन्, 400 जनाले रोनाल्डोलाई मन पराउँछन् र 200 जनाले दुवैलाई मन पराउँछन् भने भेनचित्र बनाई पत्ता लगाउनुहोस्। अब जो भाइ बहिनीहरू इङ्ग्लिस मिडियमको हुनुहुन्छ उहाँहरूले पनि क्वेसन टिप्नुहोस्। In a survey of 1200 game lover, it was found that, once again, in a survey of 1200 game lover, it was found that 600 people like Messi, comma 400 people liked Ronaldo and 200 like both of them. By using Venn diagram, find. Once again, in a survey of 1200 game lover, it was found that 600 people liked Messi, comma 400 people liked Ronaldo and 200 like both of them. By using Venn diagram, find. Question number 1. How many people like none of them? Question number 1. How many people like none of them? नेपालीमा हुने भाइ बहिनीहरूले कतिजनाले दुवै खेलाडी मन पराउँदैनन्? फेरि एकचोटि, कतिजनाले दुवै खेलाडी मन पराउँदैनन्? Then question number 2. How many people like Messi only? Question number 2. How many people liked Messi only? नेपालीका भाइ बहिनीहरूले कतिजनाले मेसीलाई मात्र मन पराउँछन्? त्यसै गरी क्वेसन नम्बर 3 रहेको छ, How many people like at least one game? How many people like at least one game?
कतिजनाले कम्तीमा एकजनालाई मन पराउँछन्? कतिजनाले कम्तीमा एकजना खेलाडीलाई मन पराउँछन्? अब question number 4, how many people like only one player? How many people like only one player? कतिजनाले एउटा मात्र खेलाडीलाई मन पराउँछन्? कतिजनाले एउटा मात्र खेलाडीलाई मन पराउँछन्? विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई इक्जामको पोइन्ट अफ भ्यूले यति सबै क्वेसनहरू सोध्दैन, एक दुईवटा मात्रै सोध्छ। मैले सबै कुराहरूलाई समेट्ने तरिकाले यो क्वेसन बनाएर ल्याएको छु, ध्यान दिनुहोस् है त भाइ बहिनीहरू। अब क्वेसनहरू टिपिसक्नु भएको छ। अब हामी सल्भतर्फ लाग्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, सल्भ गर्दाखेरि तपाईँले यहाँ पहिला सुरुमा मान्नुहोस् सल्युसन। अब इङ्ग्लिसमा हुने, इङ्ग्लिस मिडियमबाट पढ्ने भाइ बहिनीहरूले solution, let the set of people who like Messi and Ronaldo are be M and R respectively. Once again, let the set of people who like Messi and Ronaldo are be M and R respectively. अब नेपालीमा यसलाई लेख्नु पर्यो भने मानौ मेसी र रोनाल्डो मन पराउने मानिसको समूह क्रमशः एम र आर छन्। फेरि एकचोटि, मेसी र रोनाल्डो मन पराउने मानिसको समूह क्रमशः एम र आर छन्। अब हेर्नुहोस् त, अब हामी सेट नोटेसन युज गरेर, सेटको सङ्केतहरू युज गरेर माथि दिएको तथ्याङ्कहरू, डाटाहरूलाई यहाँ कपी गर्छौँ है त भाइ बहिनीहरू। अब जाउँ, सुरुमा लेख्नुपर्छ तपाईँहरूले नम्बर अफ you. कसरी लेख्ने भाइ बहिनीहरू? Number of U, small n लेख्ने, अनि ब्राकेट ओपन गर्ने, अनि क्यापिटल you लेख्ने, अनि ब्राकेट क्लोज गर्ने, is equal to, that is called number of U. Number of U भनेको के हुन्छ त भन्दा भाइ बहिनीहरू, सर्वेक्षणमा भाग लिने सम्पूर्ण मानिसहरूलाई चाहिँ नम्बर अफ युले रिप्रेजेन्ट गरिन्छ। कुनै सर्वेक्षण गरिन्छ, त्यो सर्वेक्षणमा को के कति मानिसहरू सहभागी छन्, ती सम्पूर्ण सहभागी मानिसहरूलाई चाहिँ नम्बर अफ you भनिन्छ। अब डाटाहरू नम्बरमा दिएछ भने नम्बर अफ you कतिजना बीच सर्वेक्षण गरिएछ त्यो चाहिँ नम्बर अफ you हुन्छ। यदि डाटाहरू, तथ्याङ्कहरू चाहिँ पर्सेन्टमा दिएछ भने नम्बर अफ you जहिले पनि 100% हुन्छ। त्यो क्वेसनमा नदिए पनि हामी आफैले लेख्नुपर्ने हुन्छ। कुरा बुझ्नु भाइ बहिनीहरू। त्यसै गरी number of M, number of M is equal to, हेर्नुहोस् त भाइ बहिनीहरू, मेसीलाई कतिजनाले मन पराएका थिए? 600। It was found that 600 like Messi. That means number of M is equal to 600. Similarly, number of R. Number of R भनेको कतिजनाले चाहिँ रोनाल्डो भन्ने फुटबल प्लेयरलाई मन पराउँदछन् भन्दाखेरि number of R is equal to, हेर्नुहोस् त माथि कति भनेको थियो, 400 जनाले रोनाल्डोलाई मन पराउँछन्। That means number of R is equal to 400। अब महत्त्वपूर्ण कुरा यहाँ छ भाइ बहिनीहरू, number of M intersection R र नम्बर अफ एम युनियन आरको कम्प्लिमेन्ट कसरी छुट्याउने, कसरी डिटरमाइन गर्ने, गिभन डिटेलबाट, गिभन डाटाबाट हामीले यो इन्टरसेक्सन र युनियनको कम्प्लिमेन्टलाई कसरी पहिचान गर्ने भन्ने विषयमा बुझौँ है त भाइ बहिनीहरू। इन्टरसेक्सनको बारेमा बुझौँ। इन्टरसेक्सन भनेको चाहिँ यस्तो समूह हो भाइ बहिनीहरू, दुईटा सेटको इन्टरसेक्सन भने त्यस्तो समूह हो, कुनै सर्वेक्षण कुनै दुईवटा टपिक्समा अथवा तिनवटा टपिक्समा सर्वेक्षण भइरहेछ भने त्यो दुवै टपिक्सको सकारात्मक धारणा राख्ने समूहलाई चाहिँ इन्टरसेक्सन भनिन्छ। जस्तो कि मेसी र रोनाल्डो मन पराउने, हेर्नुहोस् त दुईवटा टपिक्स के के छन् यहाँ, मेसी र रोनाल्डो, यो दुवै खेलाडी मन पराउने भन्यो भने पोजिटिभ धारणा आयो नि, हेर्नुहोस् त, सकारात्मक धारणा आयो, पोजिटिभ रेस्पोन्स आयो भने यसलाई हामी इन्टरसेक्सन भन्छौँ। जस्तो चिया पिउने र कफी पिउने मानिसहरूको समूह छ भन्यो भने दुवै पिउने, दुवै पेय पदार्थ पिउने भन्यो भने इन्टरसेक्सन भयो। कुरो बुझ्नुभयो भाइ बहिनीहरू? त्यसै गरी भलिबल मन पराउने र फुटबल मन पराउने दुईवटा समूह छन् भने दुवै मन पराउने भन्यो भने इन्टरसेक्सन हुन्छ। त्यसै गरी अब हामी कम्प्लिमेन्टको विषयमा कुरा गरौँ। कम्प्लिमेन्ट भने चाहिँ दुईवटा समूहको कम्प्लिमेन्ट भने चाहिँ यस्तो हो कि जुन जुन टपिक्स दुई वा तिनवटा टपिक्समा कुरा भइरहेछ भने त्यसको एगेन्स्ट जाने अर्थात् त्यसको विपरीत धारणा राख्नेलाई चाहिँ युनियनको कम्प्लिमेन्ट भनिन्छ। जस्तो चिया पिउने र कफी पिउने मानिसको समूहमा दुवै नपिउने, दुवै पेय पदार्थ नपिउने भन्यो भने त्यसलाई युनियनको कम्प्लिमेन्टले रिप्रेजेन्ट गरिन्छ। त्यसै गरी फुटबल मन पराउने र भलिबल मन पराउने मानिसहरूको बिचको समूहमा दुवै मन नपराउने नेगेटिभ रेस्पोन्स आउँछ भने त्यसलाई युनियनको कम्प्लिमेन्ट भनिन्छ। जस्तै अर्को इक्जाम्पल सुन्नु त भाइ बहिनीहरू, म्याथ विषय मन पराउने र साइन्स विषय मन पराउने विद्यार्थीहरूमा चाहिँ म्याथ र साइन्स दुवै मन पराउँदैनन् भन्यो भने त्यो चाहिँ युनियनको कम्प्लिमेन्ट हुन्छ। अब भन्नुहोस् त भाइ बहिनीहरू, माथिको डाटामा एम इन्टरसेक्सन are कति भयो? हेर्नुहोस् त, 200 जनाले दुवै मन पराउँछन्। 200 like both of them. It means M intersection R is equal to number of M intersection R is equal to 200. Then number of M union R complement is equal to what? यो दिएछ छैन। हेर्नुहोस् त, यो दुईटा मध्ये तपाईँ हामीलाई एउटा अक्षर एउटा दिएको हुन्छ, एउटा डिटेल चाहिँ एउटा डाटा दिए हुन्छ, अर्को दिए हुँदैन। प्रायः जस्तो केसमा है भाइ बहिनीहरू, सबैमा होइन, प्रायः जस्तो केसमा चाहिँ इन्टरसेक्सन र युनियनको कम्प्लिमेन्ट मध्ये कुनै एउटाको डाटा दिए हुन्छ, अर्को डाटा चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुनसक्छ। अब तपाईहरूले यसलाई भेनचित्र बनाई पत्ता लगाउनुहोस् भनेको छ। पहिला भेनचित्र बनाएर सल्भ गरे पनि भयो। सल्भ गरेर कुनै यो जुन भेरिएबल दिएको छैन, यो चाहिने भेरिएबल ए यहाँ नम्बर अफ you चाहिएछ, number of M, number of R, intersection र युनियनको कम्प्लिमेन्ट, यो पाँचवटै कुरा चाहिएछ तपाईहरूलाई। तर यहाँ एउटा कुरा अपुग छ भने यसलाई हामी कुनै भेरिएबल लेट गरेर पछि सल्भ गरेर त्यसको भ्यालु राखिदिन पनि सक्छौँ। होइन, फर्मुला लगाएर हामी त्यो अननोन भेरिएबलको चाहिँ भ्यालु निकालेर पछि भेनचित्रमा फिलअप गर्छौँ भने पनि हुन्छ। मैले यहाँ पहिला फर्मुला लगाएर भ्यालु फाइन्ड आउट गरेर अनि मात्र भेन डायग्राम भर्ने गरेको छु। अब हेर्नुहोस् त, we know that अर्थात् नेपालीमा हुने भाइ बहिनीहरूले सूत्रबाट। अब हामीले नम्बर अफ युको सूत्र गत हप्ता पढेका थियौँ भाइ बहिनीहरू, ए बीको फर्ममा पढेका थियौँ, if A and B are subset of U भनेर पढेका थियौँ। अब यहाँ M and R are subset of U. So number of U is equal to, formula सुन्नुहोस् त भाइ बहिनीहरू, number of U is equal to number of M plus number of R minus number of M intersection R plus number of M union R complement. भाइ बहिनीहरू, मैले नम्बर अफ यम कसरी लेख्ने, नम्बर अफ are कसरी लेख्ने भन्ने विषयमा चाहिँ भनिनँ। यो कुराहरू हामीले सेटमा धेरै अगाडिदेखि पढिरहेका छौँ। अब नम्बर अफ युको भ्यालु राख्नुहोस्। हेर्नुहोस् त, यहाँ माथि डिटेल, यहाँ माथि दिएका भ्यालुहरू, यी भेरिएबलहरूका भ्यालुहरू माथि दिएछन्। नम्बर अफ you हेर्नुहोस् त कति दिएछ, 1200। त्यो नम्बर अफ युको ठाउँमा 1200 कपी गरिदिनुहोस्। नम्बर अफ यमको ठाउँमा हेर्नुहोस् त कति छ, मेसी कतिजनाले मन पराउँछन्, 600। So number of M is equal to 600 plus as it is number of R which is equal to 400. So we have copy 400 instead of number of R minus number of M intersection R. हेर्नुहोस् त, number of M intersection R कति छ माथि हेर्नुहोस् त 200। अब हामीले यसमा 200 कपी गऱ्यौँ plus number of M union R complement remains as it is. यसको भ्यालु दिएको छैन, हामीले यसलाई यत्तिकै सारिदियौँ।
अब गर्नुहोस् त, 1200 is equal to, अब हेर्नुहोस् त, 600 र 400 प्लसमा छ, यो दुइटालाई जोडिदिनुहोस्, 1000 or 1000 minus 200 which is equal to 800 plus number of M union R complement। अब हेर्नुहोस् त, 800लाई यतापट्टि साइड चेन्ज गराइदिनुहोस् त, राइट साइडमा छ, लेफ्ट साइडमा ल्याइदिनुहोस् त। 1200 minus 800 which is equal to number of M union R complement। त त्यो 800लाई यता 1200पट्टि ल्याइदिनुहोस् त। यो प्लस छ अगाडि, प्लस साइड चेन्ज गर्दाखेरि प्लसको माइनस हुन्छ, माइनसको प्लस हुन्छ, मल्टिप्लाई छ भने डिभाइड हुन्छ, डिभाइड छ भने मल्टिप्लाई हुन्छ। अब हेर्नुहोस् त, number of M union R complement is equal to कति आयो? कति निकाल्नुभयो? 400 निकाल्नुभयो। ल है त, निकाल्नु भएको भए धन्यवाद भाइ बहिनीहरूलाई। अब यसलाई भेन चित्रमा प्रस्तुत गर्नु पर्यो। भाषामा लेख्नुहोस्, माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्दा। जो नेपाली मिडियमबाट हुनुहुन्छ भाइ बहिनीहरूले, यहाँले के लेख्नु पर्यो? माथिको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्दा। अरू जो इङ्ग्लिस मिडियम हुनुहुन्छ यहाँले पनि आफ्नो ल्याङ्ग्वेज, यो ओन ल्याङ्ग्वेज युज गरे हुन्छ। Representing above information in Venn diagram, illustrating above information in Venn diagram, likewise। अब भेन डायग्राम बनाउँ है त भाइ बहिनीहरू। भेन डायग्राम कसरी बनाउने हामी भन्नुहोस् त भाइ बहिनीहरू। भेन डायग्राम बनाउन एउटा रेक्ट्याङ्गुलर बक्स बनाउनुहोस्। पेन्सिल स्केलको प्रयोग गरेर रेक्ट्याङ्गुलर बक्स बनाउनु भयो। रेक्ट्याङ्गुलर बक्स बनाइसकेपछि कुनै ठाउँमा यु लेखिदिनुहोस्। युले युनिभर्सल सेट रिप्रेजेन्ट गर्छ। यु बनाइदिनुहोस् कुनै ठाउँमा। यो यु जहाँ बनाए पनि हुन्छ, यसको कुनै उ छैन। अब त्यस भएपछि एउटा कुनै पोइन्टमा कम्पासको निडल राखेर सर्कल बनाउनुहोस्, एउटा वृत्त बनाउनुहोस् त भाइ बहिनीहरू। वृत्त बनाउनु भयो। त्यति भइसकेपछि त्यो अहिले बनाएको वृत्तलाई खप्टिने गरी, अहिले बनाएको सर्कललाई ओभरल्याप हुने गरी अलि वर अथवा त्यही सर्कलको परिधिमा सर्कमफेरेन्समा कम्पासको निडल राखेर अर्को सर्कल ड्र गर्नुहोस् त भाइ बहिनीहरू। के गर्नुभयो? एउटा रेक्ट्याङ्गुलर बक्स बनाउनु भयो अनि कुनै ठाउँमा यु जस्तो सिम्बल लेखिदिनु भयो अनि एउटा सर्कल बनाउनु भयो। सर्कल बनाउँदाखेरि भाइ बहिनीहरू यो रेक्ट्याङ्गुलर बक्सको लाइनमा टच गर्नु भएन, ठिक्क खाले सुहाउँदो खाले बनाउनु होला। त्यति बनाइसकेपछि एउटा सर्कल बन्यो। सर्कल बनेपछि त्यो सर्कलको सर्कमफेरेन्स अर्थात् वृत्तको परिधिमा कम्पासको निडल राखेर अर्को सर्कल बनाउनुहोस्। त्यति गर्दाखेरि तपाईँको के हुन्छ त भन्दाखेरि सर्कलहरू एक आपसमा इन्टरसेक्टिङ हुन्छन् अर्थात् ओभरल्यापिङ हुन्छन्। अर्थात् नेपालीमा भन्नुपर्दा यो दुईटा सर्कलहरू वृत्तहरू खप्टिन्छन्। यदि खप्टिएपछि पहिलो सर्कललाई यम भन्ने नाम दिनुहोस्, यम। त्यसै गरी दोस्रोलाई आर। हेर्नुहोस् त, यम कता छ तपाईँको? यम लेफ्ट साइडमा छ अनि आर राइट साइडमा छ। अब भेन डायग्राम भर्न गइरहेछौँ है भाइ बहिनीहरू। हामी भेन डायग्राम अरू भेन चित्र भर्दाखेरि सबैभन्दा पहिला हामीले इन्टरसेक्सनलाई हेर्नुपर्दछ। हेर्नुहोस् त भाइ बहिनीहरू, माथिको डिटेलमा इन्टरसेक्सन कति छ हेर्नुहोस् त, कति छ? 200। 200 people like both player। हेर्नुहोस् त, दुवैजना खेलाडी मन पराउने खेलप्रेमीहरू कति छन्? 200 जना। त्यसलाई तिनीहरूको समूहलाई इन्टरसेक्सन भनिन्छ। अब इन्टरसेक्सन भने कुन कहाँनिर हो भाइ बहिनीहरू? अस्ति हामीले भनेको थियौँ, इन्टरसेक्सन भनेको चाहिँ दुईवटा समूहहरू अर्थात् दुईवटा वृत्तहरू काटिएको भाग छ नि, त्यो भाग चाहिँ इन्टरसेक्सन हो। अब हामी इन्टरसेक्सनलाई लगेर त्यहाँ राखिदिन्छौँ। हेर्नुहोस् त, 200 अर 200। अब रह्यो तपाईँको लेफ्ट साइडमा के छ? Circle M or set M, जसमध्ये हेर्नुहोस् त यम भनेको मेसीलाई मन पराउने। हेर्नुहोस् त, मेसीलाई कतिजनाले मन पराएको थिए? 600 जनाले। अब 200 जनाले के गरे? रोनाल्डोलाई नै मन पराए। भनेपछि अब शुद्ध प्योर रूपमा चाहिँ मेसीलाई कतिले मन पराउँदो रहेछन्, जसलाई मेसी समूह मेसी मात्र अर्थात् नम्बर अफ ओन्ली एम भनिन्छ। हेर्नुहोस् त कतिजनाले चाहिँ मेसीलाई मात्रै मन पराउँदो रहेछन्, 600 माइनस 200, जसलाई घटाउँदाखेरि 400 हुन्छ, जसलाई चाहिँ मेसीलाई मात्रै मन पराउँछन्। अब त्यसै गरी अब हेर्नुहोस् त तपाईँको राइट साइडमा के छ, number of set R. R हेर्नुहोस् त रोनाल्डोलाई कतिजना मानिसहरूले मन पराउँदछन्, 400। हेर्नुहोस् त जसमध्ये 200ले के गरे, मेसीलाई पनि मन पराए। भनेपछि अब यतापट्टि राइटमा हेर्नुहोस् त त्यो दुईवटा समूह प्रतिच्छेदित भएको भागभन्दा बाहेक रहेको भाग चाहिँ ओन्ली are, अर्थात् number of people who like only Ronaldo, रोनाल्डोलाई मात्र मन पराउने समूह मानिसको समूह हो। त्यो हेर्नुहोस् त कतिजना रह्यो, 400 माइनस 200। अब के बुझ्नु पर्यो भन्दा भाइ बहिनीहरू तपाईँले सुरुमा इन्टरसेक्सन भर्नु पर्यो, त्यसपछि यदि डाटाहरू चाहिँ ओन्ली सेटको डाटाहरू चाहिँ ओन्लीमा दिएको छैन भने त्यो डाटाबाट चाहिँ इन्टरसेक्सन घटाएर समूहमा भर्नु पर्यो। यममा भर्दाखेरि यम कति थियो 600, जसमा इन्टरसेक्सन कति थियो 200। सो नम्बर यममा हेर्नुहोस् त, अब यममा भर्दाखेरि 600 minus 200 which is equal to 400। Similarly number of R which is equal to 400, among them 200 is as a intersection, so 400 minus 200 which is equal to 200. It is called as a only number of R. अब रह्यो एउटा कुरा भन्न बाँकी छ भाइ बहिनीहरू, के बाँकी छ हेर्नुहोस् त, नम्बर अफ you complement हैन, एम युनियन are complement है। नम्बर अफ you complement भन्दा फेरि नबुझ्नु होला भाइ बहिनीहरूले, number of M union R complement. M union R complement भनेको चाहिँ बाहिर यो सर्कलले कभर गरेको भागभन्दा बाहिरको भाग हो, जसमा कति छ 400। अब 400 ल्याएर भरिदिनुहोस्। यति हुँदा तपाईँको कम्प्लिट भेन डायग्राम बन्यो। अब यो ट्याग क्वेसनहरू हेर्नु त पुछ्रे क्वेसनहरू छन् यहाँ, तिन चारवटा क्वेसनहरू छन् यहाँ, मैले तिन चारवटा क्वेसन बनाएको छु। यत्रो क्वेसन आउँदैन इक्जाममा, एक दुईवटा क्वेसन आउँछ। अब हेर्नुहोस् त क्वेसन नम्बर आईमा थियो के थियो, कतिजनाले दुवै खेलाडी मन पराउँदैनन्, how many people like none of them भनेको छ हेर्नुहोस् त, or neither Messi nor Ronaldo. हेर्नुहोस् त दुवै मन नपराउनेलाई युनियनको कम्प्लिमेन्ट भनिन्छ, जुन चाहिँ हामीले अगाडि फर्मुला लगाएर निकालिसकेका छौँ। हेर्नुहोस् त कति निकालेछौँ, number of M union R complement which is equal to 400, 400 जना छन्। अब सेकेन्ड क्वेसन के थियो त भाइ बहिनीहरू हेर्नुहोस् त, कतिजनाले मेसीलाई मात्र मन पराउँछन्, how many people like Messi only. हेर्नुहोस् त अब हामी मेसीलाई मात्र मन पराउने मानिसको सङ्ख्या भनेर लेख्छौँ यहाँनिर। हेर्नुहोस् त मेसीलाई मात्र मन पराउने मानिसको समूह, in English number of people who like only Messi. Once again, number of people who like Messi only is equal to, अब हामी डाइरेक्ट भेनचित्रबाट भनेर लेखेर 400 लेखिदिन पनि सक्छ। हेर्नुहोस् त भेनचित्रमा number of M only M कति छ हेर्नुहोस् त, मेसीलाई मात्रै कतिले मन पराउँछन् 400ले त्यहाँनिर। अब भेनचित्रबाट from Venn diagram number of only M is equal to 400 गरेर लेख्न पनि सक्नुहुन्छ। होइन म फर्मुला प्रयोग गरेर लेख्छु भन्नुभयो भने नम्बर अफ ओन्ली एम, हेर्नुहोस् त कसरी लेख्ने, number of only M, small M लेख्ने अनि त्यसको मुनि 0 अर ओ भन्छ त्यसलाई, ओन्लीको O, number of N small N लेख्ने अनि त्यसको बेसमा हेर्ने, बेसमा भनेको तलपट्टि 0 लेखिदिने अनि स्मल ब्राकेट अन गर्ने, M small bracket close which is equal to only M, अर्थात् यसलाई यन not am पनि भन्छ है। ओन्ली मेसी, मेसीलाई मात्रै मन पराउने मानिसको समूह भन्यो भने हेर्नुहोस् त ओन्ली यम अर्थात् N not M which is equal to, अस्ति हामीले फर्मुला लेखेको थियो, हेर्नुहोस् त फर्मुला के लेखेको थियो, नम्बर अफ ओन्ली ए को फर्मुला लेखेको थियो, number of A minus number of A intersection B। अब यसलाई परिमार्जित गर्नुहोस् त, number of only M is equal to number of M minus number of M intersection R। Only चाहिँ कसरी निकालिन्छ भन्दा भाइ बहिनीहरू, जुन समूह हो, जुन समूहको ओन्ली निकाल्नु पर्ने छ त्यो समूहबाट इन्टरसेक्सन घटाइदियो भने ओन्ली आयो। अब ओन्ली मेसी कति आयो हेर्नुहोस् त भाइ बहिनीहरू, नम्बर अफ यम कति छ 600, अनि number of M intersection R कति छ 200। 600 minus 200 which is equal to 400। अब के बुझ्नुभयो भाइ बहिनीहरू, 400 जनाले मेसीलाई मात्र मन पराउँदा रहेछन्। अब हामी अर्को क्वेसनतर्फ जाउँ त, बढाउँ त अगाडि भाइ बहिनीहरू। कम्तीमा एकमात्र खेलाडी मन पराउने मानिसको सङ्ख्या निकाल्नुहोस् भनेको छ हैन। कतिजनाले कम्तीमा एउटा मात्र खेलाडीलाई मन पराउँदछन् भनेपछि हेर्नुहोस् त, कम्तीमा भनेपछि कम्तीमा एकजनालाई मन पराउनु पर्यो, बढीमा दुईजनालाई मन पराए पनि केही फरक परेन। बुझ्नुभएछ नि भाइ बहिनीहरू। जस्तो कि तपाईँहरूको परीक्षामा के हुन्छ, एक्जाममा कम्तीमा 32 अर्थात् 40 मार्क्स ल्याउनु पर्ने भन्ने हुन्छ। अब बढी ल्यायो भने तपाईँहरूलाई के शिक्षकले गाली गर्नुहुन्छ त? गाली गर्नुहुन्न। कम्तीमा ल्याउनु पर्ने भनेपछि अब बढीमा त्यस तपाईँले कतिसम्म सक्षम हुनुहुन्छ त्यति ल्याउन सक्नुहुनेछ। अब यसमा पनि कम्तीमा एउटा खेलाडी मन पराउने मानिसको समूह, जसलाई हामी युनियनले पनि जनाउँदछौँ, number of M union R। कुरो बुझ्नुभयो भाइ बहिनीहरू, कुनै समूहहरूबिच सर्वेक्षण भइरहेछ भने कम्तीमा एउटा मन पराउने को समूहलाई चाहिँ हामी युनियनले जनाउँदछौँ। अब हेर्नुहोस् त, number of M union R which is equal to number of M plus number of R minus number of M intersection R। अब भ्यालु राखिदिनुहोस् त भाइ बहिनीहरू, नम्बर अफ एम कति छ 600 plus number of R कति छ 400 minus number of M intersection R कति छ 200। अब यो सल्भ गर्नुहोस् त भाइ बहिनीहरू, कति छ, कति आयो, 600मा 400 जोड्दा 1000, 1000मा 200 घटाउँदाखेरि 800। अर्को अल्टरनेटिभ प्रोसेसबाट हामी कसरी पनि निकाल्न सक्छौँ यम युनियन are भने नम्बर अफ युबाट number of M union R घटाइदियो भने नम्बर अफ, सरी एकचोटि फेरि, नम्बर अफ युबाट नम्बर अफ एम युनियन आरको कम्प्लिमेन्ट घटाइदियो भने number of M union R आउँछ। नम्बर अफ you भनेको भाइ बहिनीहरू number of A plus number of A को कम्प्लिमेन्ट हो। अब अर्को क्वेसन छ, एउटा मात्र खेलाडी मन पराउने मानिसको सङ्ख्या भनेछ। अब यसको लागि चाहिँ हामी एउटा मात्रै भनेपछि ओन्ली मेसी निकाल्छौँ र ओन्ली रोनाल्डो निकालेर यो दुइटालाई जोडिदिन्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, ओन्ली मेसी यो हामी अगाडि नै निकालिसकेका छौँ हामीले, कति छ 400। अब only Ronaldo number of only R कति कसरी निकाल्ने, number of R minus number of M intersection R। हेर्नुहोस् त कति आउँछ, 400 जस्तो जस्तै राखिदिनुहोस्, प्लस प्लस नै भयो। नम्बर अफ are कति 400 माइनस 200। अब यो सबै गर्दाखेरि कति आयो हेर्नुहोस् त 600। अब तपाईँले लास्टमा कन्क्लुजन लेख्नुहोस्। हस् त भाइ बहिनीहरू, आजको कक्षा 8 को गणित विषयको कक्षा यति नै। आगामी दिनमा अर्को कक्षामा हामी पूर्ण सङ्ख्या अर्थात् होल नम्बरको विषयमा छलफल गर्नेछौँ। तबसम्मको लागि म कक्षा 8 को गणित शिक्षक राजकुमार पुर्कुटी बिदा हुन चाहन्छु। हस्त, नमस्ते।